लागि खै त ल, बाई।
बाई।
म एकदम नरमाइलो लाग्छ। पर्सि जाने हो।
हजुर।
अलि नरमाइलो नरमाइलो, रमाइलो रमाइलो त्यस्तै लागिरहेछ।
कस्तो बवाल भ्यू आखा भने।
हाल्छ फेर।
अँ, बब्बाल आखा। हेलो, नमस्ते, welcome back to my another vlog है। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउनु लाग्यो। अनि म चाहिँ गोराइबाट आएको नि त, अनि त्यही भएर यता चाहिँ हाम्रो बहिनी छिन्, बहिनी।
Guys, welcome back to our channel.
देखो न, देखो न भनौँ न। यता बहिनी होइन नि, यता फेरि हजुरबा मोबाइल हेर्दै हुनुहुन्छ। दुइटा दुइटा मोबाइल छ बरु।
पहिलो याकले छोडेपछि।
यिनलाई फेरि ल, त्यो यता चाहिँ हाम्रो, यता फेरि हाम्रो मम्मीले, मम्मी के गर्ला बा?
चिया पकाएर खाने बेला भयो।
हामी चाहिँ गाइस भर्खर बजार गएर आयौँ।
हामी त साथीहरू चिया खाने बेला भयो, ल चिया खान लाग्छौँ।
एकछिनमा खाना खान्छौँ भनौँ न।
एकछिनमा खाना खान्छौँ।
नानी चाहिँ चिया पुऱ्याउनु जान्छन् अब।
मेरो नि यसमा के पैसा रहेछ।
5 रुपियाँ?
त्यो दुधको उब्रावाला पैसा हो।
सही, ठिक, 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 ठिक। त्यही हाम्रो चाहिँ अब आज चाहिँ मैले धेरै राति भिडियो बनाउनु थालेँ।
चाहिँ खाएपछि।
त्यो के गरिराख्नु भएको त्यतिर हेर्नुहुन्छ हाम्रो भानिज।
ल्याउनु छ भने।
हेलो, वाट्सअप। यिनको फेरि यत्न मोसो आएको खै, देखाउन अलिकति झ्याप्प देखिन्छ। ऊ ठ्याक्क त्यत्न हुन्छ। उता चाहिँ उता अब सर जाम अब के कस्तो भइरहेछ। आज धेरै दिनपछि भिडियो बनाइरहेको छु भने मैले फेरि कति भयो भिडियो पनि नबना। अनि यता त सनसेट बब्बाल भइरहेछ क्या। यस्तो गर्दा कस्तो कस्तो देखिरहेछ, मैले त देख्न पाएको छैन। अब बाख्रा सार्ने होला। ओए भाइ, ओ विवेक, बाख्रा सार तिमीहरूले। आज चाहिँ म साँझसम्म बनाउँछु भिडियो, अनि यो भिडियो चाहिँ भोलि आउँछ होला सायद। सो अनि यता के गरिराख्नु भएको छ हजुरआमाले, दिदीहरू, आन्टीहरू हेरिदिउँ भनेर फोन गर्दै बस्नु भएको क्या सायद त्यहाँहरू। फेरि बाख्रा सार्ने बेला अब थोरै सनसेटको भ्यू चाहिँ दामी देखिरह। के गरिराख्नु भएको तपाईँले? के गर्दै हो?
के गर्दैछु? के ठुलो बाबासँग।
ए, फोन गर्दै हुनुहुँदैछ।
को हो?
भिडियो बनाइरहेको छु मैले।
मासु देखाएको देखाउनु भ्लगमा।
हाम्रो चाहिँ यता स्पेसल यहाँ तिनवटा हाम्रो गेस्ट।
मासु।
ओए मासु, खै लाइट बाल न। कताबाट? ल, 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 के गराउँदै हो तपाईँहरू तिनजना बसेर?
दिदी, यस्तो गर्नु न। मासुको अचार।
मासुको अचार, मासुको रेसिपी हुँदैछ।
हजुर, यतातिर।
त्यति धेरै।
यता सुकुटी छ, यता मासु अब अचार बन्न रेडी हुँदैछ। त्यहाँ भइसकेको छ आधा। ल, भइसकेको छ।
हामीले चाहिँ सकिन्छ भन्ने के।
अँ, नानीले सकिदिन्छ नि यो अचार। ल, यहाँ चाहिँ अचार बनाइराख्नु भएको छ।
म त आज चक्लेट किन्ने हाल्नु।
खोइ, चक्लेट देखाउ कतिवटा।
अनि कति धेरै किनिदियो त नि।
चक्लेट ल्याएर विवेकले त खाएर भइसक्यो। कसम छ।
चक्लेट यहाँ खाएनन् कि बाबाले। त्यो भएर अब।
हामी चाहिँ जान्छौँ। Bye bye guys.
Bye bye guys. अब देखाएर फोन गरिराख्नु भएको छ। अब हामी चाहिँ सुतिराख्नु भएको थियो।
बोल्नु के? बोल्नु भएको, मोबाइल हेरेर बस्नु भएको।
अब चाहिँ हामी साँझ होइन, आज हामी के गर्ने रे?
बार्बिक्यू।
त्यही त, आज ट्याक्क मासु सेकुवा बनाएर राति खायौँ भने भिडियो बनाउनु त होला होइन, नत्र त त्यस्तै।
खाएन भने चाहिँ भ्लग आउन्न।
नत्र भने यो भ्लग चाहिँ भोलि आउँछ, मैले राति एडिट गरेर ट्याक्क भोलि आउँछ। अहिले चाहिँ बाख्रा सार्नु छ। खै यता जाऊ त, यता कस्तो बवाल भ्यू आखा भने।
हाल्छ फेर।
अँ, बब्बाल आखा। हा, हा, हा। त्यही अब हामी चाहिँ अब जान्छौँ होइन, के के हो? अहिले जान्छौँ।
हामी अब के गर्छौँ, चक्लेट खान्छौँ, बस्छौँ होइन।
अँ, काम के गर्नु छ, अनि साँझ अहिले ठ्याक्क अहिले एकछिनपछि आउँछौँ होइन।
7-8 बजीतिर।
7-8 बजीतिर काम साम भ्याएर अहिलेको लागि बाई।
हामी ब्याक भएर आउँछौँ अहिले पछि।
अहिले पछि ब्याक हुन्छौँ ल, अहिलेको लागि खै त ल, हाम्रो चाहिँ आजको के प्लान थियो, के भयो होइन नानी?
बाई। हजुर। गर्नु।
यस्तो गरौँ न। ल, हाम्रो चाहिँ आज धेरै प्लान थियो है।
दादालाई।
ज्वरो आएर खत्तम भयो।
अनि हाम्रो बिक्स बुढोलाई चाहिँ ज्वरो आइदियो। अनि
तर दादा नसुतेको भए ज्वरो आउँथेन कि दादा?
अब झन् ऊ भएर ज्वरो आउने बिरामी भए जस्तो फिल गर्छु नुहाला।
ब्ल्याङ्केट ओढेर सुत्नु भयो नि, त्यही भएर।
हाम्रो चाहिँ यता बाबाहरूले आगो ताप्दै हुन्छ, बाबा हजुरबा हजुरआमा ट्याक्क यता आगो ताप्दै बस्नु आज।
दादाहरूले उसहरूको छुट्टै बार्बिक्यू।
आगो तातेर बसेका छौँ, अग्नि पानी खाछौँ, बसेका छौँ।
अब फेरि अरू।
यहीँको
के न देखाएको छैन हजुरबा, आगो ताप्दै हुन्छ।
के अब बुढो मान्छे जाडो हुन्छ हेर्बा, अब आगो तारेर घुँडा सेकाएर बसेका छौँ।
हजुर हजुर
दुःख सुखको कुरो गर्दै बुढीसँग जेठो छोरासँग बसेका छौँ।
हजुर हजुर
जेठो छोरा चाहिँ नि अब आफ्नो ड्युटीमा जाँदैछ, पर्सि जाँदैछ, पर्सि
हजुर
माइतबाट जाँदैछ भन्नु।
बाहिर विदेश जाँदैछ।
हजुर
हाम्रो दुःख सुख चाहिँ अब कहिले भेट हुने हो, हामी बुढाबुढी मान्छे, हाम्रो आशीर्वादले तिमीलाई केही नहोस् भन्ने आशीर्वाद दिँदैछौँ।
हजुर हजुर
फेरि छिटो हाम्रो भेटघाट चाहिँ नि होस्। यसै गरी यिनी छोराछोरी नाना नाको चाहिँ नि भाग्यले हामी चाहिँ बचिरहौँ, अर्थी बुद्धि दिन पाऊँ भन्ने दुःख सुखको कुरो गर्दै बस्दै गरेका छौँ बाबु।
हजुर हजुर। ए ल ल। अनि बाबा ए बाबा चाहिँ म बाबासित बसेर कुरा गरिराख्नु भएको छ, आफ्नो कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई अब कस्तो लाग्यो, त्यस्तै लागिरहेको छ।
कस्तो त्यस्तै?
पर्सि जाने हो, अलि नरमाइलो नरमाइलो रमाइलो रमाइलो त्यस्तै लागिरहेको।
हजुर
आगो ताप्दै बस्दै है।
हजुर, उता आगो ताप्दै बस्नु रहेछ।
मैले पनि भन्न खोजेको।
के छ?
छोरो चाहिँ नि अब पर्सि चाहिँ नि बाहिरतिर जाने ड्युटीमा आफ्नो परदेशतिर विदेशतिर एकदम नरमाइलो नरमाइलो लाग्छ।
हजुर।
के भने आफ्नो चाहिँ नि व्यवहारले गर्दाखेरि चाहिँ नि जानुपर्छ।
व्यवहारले हिँड्न परिहाल्यो, छोरा मान्छे हो नि, आउँछन् जान्छन् उठ्छन् है, के गर्नु
तर त्यस्तै चाहिँ नि आफ्नो दुःख सुख गरेर चाहिँ नि आगो तापेर जाडो महिना आगो तापेर बसेका छौँ।
बसिरहन्। ल ल। यता चाहिँ हाम्रो अझै भ्याइया छैन भने क्या, हामीले भ्लग भ्याउनु लगाइसक्यौँ।
विकास दादाले ज्वरो आएर हाम्रो प्लान पुरै
सुकुटीको अचार बनाउन हेर छोरा धेरै टाइम लाग्दो रहेछ क्या।
हजुर
ए फेरि लसुन छिल्न पनि टाइम लाग्ने रहेछ, हातहरू पनि दुख्दो रहेछ।
अनि यो यहाँ मात्र विदेश पुग्ने अचार हो नि त, विदेश भाइलाई पठाइदिनु,
ए विदेश पनि हो। अनि कान्छी मम्मी किन बोल्नु न तपाईँ?
छोरालाई पठाइदिने,
हजुर
छोरालाई
छोरालाई जेठो छोरालाई अचार पठाइदिन।
हजुर
ल यहाँ यति दुःख कष्ट गरिरहेको छु मैले।
मिठो मानेर खाइदिनु छोरोले। अनि भ्लग हेरेर के लाइक कमेन्ट सेयर गरिदिनु,
भ्लग हेर्दै हुनुहुन्छ भने
हजुर।
सब्सक्राइब।
अनि सब्सक्राइब गरिदिनु, बढाइदिनु।
अनि तौला त नदेखाइने हुन्छ।
अनि
के न ल, हाम्रो चाहिँ यता यो भयो सुकुटी त्यहाँ छ है, उम्लिरहेको छ, उम्मा छ। यता हाम्रो कुकम्यान चाहिँ यहीँ हुन्छ। अब हामी चाहिँ होइन कुकम्यान यहीँ हुन्छ भने के बिग चाहिँ सुतिराख्नु भयो।
अरे दादाले विकास दादालाई देखाउन जाऊँ विकास दादालाई,
विकास दादा चाहिँ बिरामी हुन्छ।
विकास दादाले गर्दा हाम्रो प्लान फस्क्यो।
हाम्रो प्लान चौपट भएको आज बिग बिरामी भएर।
त्यही पनि उठ्न सक्नुहुन्छ कि दादा?
बेके बेके
भेटेन।
हेलो, ज्वरो आएर बिगलाई फेरि रातो हुनु यता त सुत्नु आयो क्या, दबाई छैन अब।
तपाईँ बस सुतेको सुते गरेर भनेको हो कि दादा?
ओके सुत्नु यार बरु यार, डर तातिनु भयो।
दादा मलाई नि साथ दिनु बरु ज्वरो।
त्यही सुत्नु सुत्नु बिग अहिले आउँछु हामी। तल तल मम्मीले के गरिरहनु भयो, एक्लै हुनुहुन्छ, के गरिरहेको छ अहिले?
मम्मी त बाहिर जानुभयो।
ल मम्मी त बाहिर जानु, भित्र आउनुहुन्छ होला नि त। विकास दादा फेरि बिरामी हुनुभयो। मेरो मम्मी के गरिरहनु भयो एक्लै बसेर?
हजुर, किचनमा खाना पकाउन लागेको छु।
तपाईँले भावुक गरिदिनु भयो अघि नै।
यो सब्जी बनाउन लागेको छु, यो दाल बनाउन
हो र यो दाल
म चाहिँ खुर्सानी काटिरहेको छ।
लागेको छु।
हाम्रो स्वस्थ चलिरह, माछा मासु चल्दैन हेर्नु साथीहरू।
हाम्रो ठुलो चाहिँ माता हो।
त्यही भएर हामीले शाकाहारी खाना पकाउँदैछौँ।
हामीले नै मैले।
त्यही हो, अब हामी चाहिँ हाम्रो आज प्लान हुने भएन, त्यही भएर होइन
जान्छौँ हामी।
अब हामी जान्छौँ। आजको भ्लग यति नै यति नै थियो।
थियो।
बाई बाई अनि सी you कहिले?
टुमारो।
See you tomorrow.
दादाले सन्चो भयो भने होइन।
बिका सन्चो भयो भने भोलि हामी
आउँछौँ।
आउँछौँ, नत्र पनि आउँदैनौँ।
जान्छौँ।
जसो त्यही हो, आजको लागि यति नै होइन। See you in next vlog. अहिलेको लागि बाई।
यस गाइस, हाम्रो चाहिँ दादा बिरामी भएर प्लान पुरै चौपट भयो होइन दादा?
त्यस्तै भयो, अब भोलि भयो भने अहिलेको लागि bye.
भेट्छौँ हामी गाइस। Bye guys.
Bye bye.
Bye guys.
अहिलेको लागि बाई, त्यही हो के। जय नेपाल, हस् त, जय नेपाल।
ठुलो माया हो।
मम्मी ल बाई भनिदिनु त तपाईँ अन्त। बाई, लाइक कमेन्ट गर्नु भन्नु।
बाई बाई, मेरो छोराको लाइक कमेन्ट सेयर
सब्सक्राइब।
सब्सक्राइब जान्दैन। मेरो छोराको भ्लगमा सबै फुल माया साथ सपोर्ट दिनु होला है साथीहरू।
माया सपोर्ट साथ दिनु होला। अहिलेको लागि बाई।
अहिलेको लागि बाई।
ल।